हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। आज म तपाईँहरूलाई एउटा त्यस्तो प्रोडक्टको अनबक्सिङ गरेर देखाउँदैछु जुन चाहिँ तपाईँहरूले विगतमा मेरो च्यानलमा विभिन्न प्रकारका त्यस्ता प्रोडक्टहरूको चाहिँ अनबक्सिङ र त्यसको रिभ्यूहरू हेर्नुभएको थियो। पछिल्लो समय मैले तपाईँहरूलाई विभिन्न प्रकारका इयरबड्सहरूको अनबक्सिङ गरेर देखाएको थिएँ। आज पनि इयरबड्सहरूकै एउटा माझमा यो ग्लोबल्ली कम्पिटिसन गर्दै आएको एउटा राम्रो कम्पनी जसले चाहिँ इयरबड्सहरू चाहिँ उत्पादन गरेर मार्केटमा ल्याइरहेको छ, त्यसको नाम हो इयरफोन। इयरफोन कम्पनीले चाहिँ हाल बजारमा ल्याएको जुन इयरबड्स छ त्यसैको म आज अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँदैछु। विगतमा मैले तपाईँहरूलाई एप्पलको एयरपोड्सहरू, जेबिएलको ब्लुटुथ इयरबड्सहरू र बिट्सको बड्स, त्यसै गरी सक्स कम्पनीको ओपन एयर ब्लुटुथ डिभाइसहरूको चाहिँ अनबक्सिङ गरेर देखाएको थिएँ। र आजको लागि चाहिँ म यो इयरफोनको इयरबड्सको अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँदैछु। यो मेरो हातमा आइसकेको छ, यही हो त्यसको डिजाइन। यो इयरबड्स चाहिँ हाइब्रिड नोइज क्यान्सलेसन फिचर भएको इयरबड्स हो, जसलाई 2023मा चाहिँ गोल्ड अवार्ड विनर यसले पाउन सफल भएको छ। त्यसै गरी अन्य विभिन्न कम्पनीहरूका इयरबड्सहरूले पनि यो अवार्ड चाहिँ पाउने गर्छ र इयरफोन भन्ने कम्पनीले निर्माण गरेको यो इयरबड्सले पनि यो अवार्ड चाहिँ पाएको थियो। र यो आजको मैले अनबक्सिङ गर्ने यो इयरबड्सको नेम रहेको छ इयरफोन एयर प्रो 3 भनेर। यसको चाहिँ मैले अब यो अनबक्सिङ गरेर तपाईँहरूलाई सबै कुराहरू बताउनेछु, यसको फिचरहरू र यसले कति घन्टा चाहिँ पर्फर्मेन्स दिन्छ भन्ने कुरा, ब्याट्रीको क्यापेसिटीको आधारले त्यो पनि बताउनेछु। र यो चाहिँ क्वालकमको एडेप्टिभ नोइज क्यान्सलेसनमा आधारित रहेको यो इयरबड्स चाहिँ 5.3 ब्लुटुथ भर्सनमा चाहिँ रहेको छ। यसका अन्य स्पेसिफिकेसनहरूमा चाहिँ ANC wireless earbuds भइहाल्यो। त्यसै गरी यसमा चाहिँ हामीले यो चार्जिङ केस पाउँछौँ, यो चाहिँ वायरलेस चार्जिङ केस रहेको छ यसमा। त्यसै गरी इयर टिप्सहरू पनि पाउनुहुन्छ, चार्जिङको लागि USB-C र युजर म्यानुअल चाहिँ यो प्याकेजिङभित्र रहेको छ। र क्वालकमको हाइब्रिड एक्टिभ नोइज क्यान्सलेसन टेक्नोलोजीमा आधारित एपिएक्स एडेप्टिभ अडियो टेक्नोलोजी, त्यसै गरी सुपिरियर साउन्डको लागि 11 mm को वुड कम्पोजिट ड्राइभर्स रहेको छ भने 6वटा माइक्रोफोन चाहिँ हामीले पाउनेछौँ यसमा नोइज क्यान्सलेसन टेक्नोलोजीको लागि र हाम्रो भोइस चाहिँ एकदम क्लियर हुनको लागि यो फोन कलिङमा होस् या भिडियो रेकर्डिङमा अथवा अन्य कुनै हामीले म्युजिकहरू सुन्दा होस् त्यसको लागि। र यो इयरफोन चाहिँ हामीले गेमिङको लागि पनि प्रयोग गर्छौँ। त्यसै गेमिङको हिसाबले पनि यसलाई डिजाइन गरिएको छ र gaming mode with low latency for better gaming and video कन्फरेन्सको लागि पनि यो उपयुक्त छ। त्यसै गरी intuitive touch control with volume control, त्यसै गरी 45 आवर्सको चाहिँ प्ले टाइम रहेको छ भने 9 आवर्स प्लस 36 our यो चार्जिङ केस सहित गरेर 45 आवर्स चाहिँ टोटल हुने भयो। त्यसै गरी वायरलेस चार्जिङ कम्प्याटेबल यो यसको केस रहेको छ, त्यसैले हामीले वायरलेसली पनि यसलाई चार्ज गर्न सक्नेछौँ। र यसको मोडल रहेको छ TW500 भने यसैको म अब तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु। यो एक्टिभ नोइज क्यान्सलेसनमा भएको हुनाले यसले कतिको त्यो हाम्रो चाहिँ ANC चाहिँ काम गर्छ भन्ने कुरा म तपाईँहरूलाई यो ओपनिङ गरिसकेपछि युज गरेर त्यसको चाहिँ बारेमा बताउनेछु। अब भने यसको सिधै म अनबक्सिङ गर्न लाग्दैछु। यसको फिचरहरू ब्याक साइडमा र फ्रन्ट साइडमा यो इयरबड्सको डिजाइन, त्यसपछि यसपट्टि स्पेसिफिकेसनहरू रहेको छ। तपाईँहरूले यसको इन्फर्मेसन चाहिँ यो बट्टा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। र यो बट्टामा चाहिँ यसलाई अब म बट्टाबाट निकाल्दैछु। हेर्नुहोस्, यस्तो प्रिमियम प्याकिङमा छ यो इयरबड्स, किनभने यो इयरफोन भन्ने कम्पनी पनि एकदम प्रिमियम क्वालिटी मार्केटमा लिएर आइरहेको कम्पनी हो। र यसमा मैले यो ओपन गर्ने बित्तिकै यहाँ के देखेको छु, यो इयरफोनको एउटा प्रोडक्ट म्यानुअल र यो केही इन्फर्मेसनहरूको एउटा स्टिकर पनि जस्तो कार्ड जस्तो पनि पाउँछौँ। र यसलाई सफा गर्नको लागि एउटा टुल्स पनि दिएको छ यो। र यहाँ यसको यो रहेको छ एउटा सानो पहेँलो बट्टा। यो पहेँलो बट्टामा चाहिँ इयर टिप्स रहेको छ। यो इयर टिप्स पनि कस्तो छ हेरिहालौँ। ल हेर्नुहोस्, यो इयर टिप्ससँगै यो तिनवटा इयर टिप्सको पेयर सँगै यहाँ एउटा USB A to type C port रहेको केबल रहेको छ। यो चाहिँ यो केसलाई चार्ज गर्नको लागि हो। यो चाहिँ हामीले हेरिराख्नु पर्ने जस्तो लाग्दैन मलाई, किनकि तपाईँहरूले विगतमा पनि मैले विभिन्न प्रकारका इयरबड्सहरूको अनबक्सिङ गर्दाखेरि त्यो सबै कुराहरू मैले बताएको छु र सबै इयरबड्सहरूमा चाहिँ हामीले एउटा चार्जिङ केबल अनिवार्य रूपमा पाउनेछौँ। यसमा पनि चार्जिङ केबल रहेको छ भने यो चाहिँ यसको केस हो। यसबाहेक अरू बट्टाभित्र अरू केही पनि एसेसरिजहरू पाउँदैनौँ। र यो चाहिँ साधारणतया सबैले थाहा भएकै कुरा हो। र यसलाई म यहाँ साइडमा राख्छु र यसको अब यो केस नै हेरौँ।
हेर्नुहोस्, यो केस चाहिँ यो प्लास्टिक जस्तो कागजमा चाहिँ ऱ्याप भएको रहेछ। विभिन्न कम्पनीहरूले अब यसरी नै कागजको प्लास्टिक जस्तो ऱ्यापमा चाहिँ प्रोडक्टहरूलाई ऱ्याप गर्ने गर्दछ। यस्तै प्याकिङमा चाहिँ यो रहेको हुनाले यहाँ चाहिँ अब म यसको डिजाइन बारेमा तपाईँहरूलाई बताउँछु। यो डिजाइन चाहिँ एकदम यो नोकियाको इयरबड्स मैले तपाईँहरूलाई अनबक्सिङ गरेर देखाएको थिएँ, त्यस्तै त्यस्तै डिजाइनमा अलिकति कर्भ, यो एजमा चाहिँ अलिक कर्भिङ भएको डिजाइन रहेको छ। र यो चाहिँ यसको डिटेलहरू यहाँ पनि मोडल नम्बर TW500 विभिन्न कुराहरू यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ फ्रन्ट साइडमा तिनवटा लाइट रहेको छ। त्यसरी यहाँ चाहिँ ओपन गर्ने ठाउँ भइहाल्यो। यो लाइट भइहाल्यो। मैले यो केसको ढक्कन चाहिँ ओपन गर्न साथ यहाँ चाहिँ हिन्ज र टाइप सी पोर्ट रहेको छ। यहाँ चाहिँ चार्ज गर्नको लागि भयो। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पिल अफ भनेर लेखेको छ यो भित्र। यसलाई चाहिँ यसरी अहिले चाहिँ यो चार्जिङमा छैन, किनकि यो चार्ज भइरह्यो भने ब्याट्री चाहिँ डाउन हुन्छ भनेर यसलाई चाहिँ राखिएको रहेछ। र यसलाई पिल अफ गर्नुपर्छ। यसरी यो पिल अफ भयो, यसलाई मैले साइडमा राखिदिएँ र यो इयरबड्सलाई अब यसरी यहाँ राखेर यसरी चार्ज गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, अब रेड लाइट र ब्लू लाइट चाहिँ ब्लिङ्क भएको छ। हेर्नुहोस्, मैले चार्जिङ केसबाट यो इयरबड्सलाई चाहिँ बाहिर निकालिरहेको छु। बाहिर यो हातमा राखिरहँदा यहाँ चाहिँ ब्लू लाइट ब्लिङ्क भइरहेको छ भने मैले यसलाई केसमा राखेँ। केसमा राख्नु बित्तिकै यो रेड लाइटमा चाहिँ चेन्ज रहेको छ, रेड र ब्लूमा। यसको मतलब यो चाहिँ चार्जिङ भइरहेको छ। र यसलाई मैले यसरी बन्द गरेँ। चार्जिङ बन्द गरिसकेपछि केसको ढक्कन बन्द गरेपछि यहाँ लाइट चाहिँ यसरी लाइट ब्लिङ्क हुन्छ, व्हाइट लाइट। र यहाँ पनि एउटा स्टिकर रहेछ रातोमा। यो चाहिँ के हो भनेर भन्दाखेरि यो टाँस्नको लागि होला सायद। मैले यो इयरबड्सको केसलाई चार्जिङ प्याडमा राखेको छु र मैले यसलाई चार्जिङ प्याडमा राखिरहँदा मैले यसलाई यसको लिड ओपन गरेँ। लिड ओपन गर्न बित्तिकै दुईवटै इयरबड्समा मैले ब्लू लाइट ब्लिङ्क भएको देखिरहेको छु। अब म यो आइफोनमा यसलाई ब्लुटुथ कनेक्ट गर्नको लागि यहाँ प्रोसेसिङमा जाँदैछु र मैले यो इयरफोन एयर प्रो भनेर 3 भनेर आएको देखिरहेको छु। मैले यसलाई कनेक्ट गर्न गइरहेको छु। यसरी ट्याप गरेँ। ट्याप गरिसकेपछि यो मेरो सबैभन्दा फर्स्टमै आएको छ, यो कनेक्टेड भनेर यो माथि गएको छ। अब यसलाई कनेक्ट भइसकेपछि हामीले यसलाई सफ्टवेयरबाट पनि हामीले प्रयोग गर्न सक्ने भएको हुनाले यसको सफ्टवेयर पनि रहेको छ। यो इयरफोन भन्ने सफ्टवेयर हो। यो सफ्टवेयरबाट हामीले यसको विभिन्न कुराहरू चाहिँ यहाँ कस्टमाइज गर्न सक्नेछौँ। यहाँ चाहिँ अब मैले सफ्टवेयरमा चाहिँ यो सफ्टवेयर तपाईँहरूले एन्ड्रोइड र आइओएस दुवैमा पाउन सक्नुहुन्छ। तपाईँले आइओएस चलाउनुहुन्छ भने एप स्टोरबाट यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यदि एन्ड्रोइड चलाउनुहुन्छ भने पनि तपाईँहरूले एन्ड्रोइडको प्ले स्टोरबाट यसलाई डाउनलोड गरेर तपाईँले इन्स्टल भइसकेपछि तपाईँले यसरी नै कनेक्ट गर्न सक्नुहुन्छ। म यहाँ अब यसलाई कनेक्ट गर्न गइरहेको छु। हेर्नुहोस्, सफ्टवेयरमा त्यो कनेक्टिङ हुँदैछ। कनेक्टिङ हुँदै भइरहँदा यहाँ चाहिँ केही समय लाग्छ त्यसको लागि। अब यो कनेक्टेड भनेर आयो। कनेक्टेड भइसकेपछि हामीले यसलाई ट्याप गऱ्यौँ भने यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो बड्स यो केस आयो। त्यसपछि यहाँ दुईवटा बड्स, त्यसको ब्याट्री पर्सेन्टेज चाहिँ 100% नै भनेर आएको छ र केसमा चाहिँ अहिले 88% भइरहेको छ र चार्जिङ भइरहेको अवस्थामा छ। यहाँ चाहिँ नेम, तपाईँले आफ्नो नेम पनि कस्टमाइज गरेर राख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ डिफल्ट बाई कम्पनीले नै राखिएको इयरफोन एयर प्रो 3 भनेर आएको छ। यसलाई हामीले नर्मल, एम्बियन्ट साउन्ड र नोइज क्यान्सलेसन, अन्य एप्लिकेसन, अन्य इयरबड्सहरूको एप्लिकेसन जस्तै यसमा पनि नर्मल, एम्बियन्ट साउन्ड र नोइज क्यान्सलेसनको तिनवटा यो फिचर चाहिँ हामीले एप्लिकेसनबाट हामीले यसलाई चलाउन सक्नेछौँ भने यहाँ गेम मोड रहेको छ। गेम मोडको लागि तपाईँले यसलाई यहाँ गेम मोडमा यो अन अफ स्विच रहेको छ, त्यसमा अन गर्नुपर्ने हुन्छ। र इयरफोनको इक्वलाइजर चाहिँ डिफल्टमा रहेको हुनाले तपाईँले यसलाई इक्वलाइजर सेट गर्न पनि सक्नुहुन्छ कस्टमाइज गरेर। जस्तो कि म यहाँ कस्टमाइज इक्वलाइजरमा जान्छु। इक्वलाइजर यहाँ चाहिँ my style भनेर आएको छ। तपाईँले यहाँ कुनै पनि स्टाइल यसरी चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो तपाईँले कस्तो इक्वलाइजरको भोल्युमहरू चाहिँ सेट गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले यसरी सेट गरेर तपाईँलाई कुन मनपर्छ त्यो चाहिँ यसरी यहाँ सेट गर्न सक्नुहुन्छ। त्यो सेट गरिसकेपछि यहाँ चाहिँ माथि सेभ गर्नुपर्ने हुन्छ। यहाँ सेभ गरिसकेपछि तपाईँले आफ्नो नाम पनि दिन सक्नुहुन्छ। त्यसरी नाम दिइसकेपछि तपाईँले स्योर हुनुहुन्छ भने स्योरमा ट्याप गरिसकेपछि यो कस्टम भन्ने मैले हेरिरहेको थिएँ त्यो अब यो चाहिँ इक्वलाइजर सेभ भएको छ र सेभ गरिसकेपछि यसरी सेभ गर्न सकिन्छ। जतिवटा एप्लिकेसनले सपोर्ट गर्छ त्यति नै हामीले इक्वलाइजरहरू सेट गर्न सक्छौँ। मैले यहाँ इक्वलाइजर सेट गरिसकेको छु र एड्याप्टिभ इक्वलाइजर रहेको छ। यो एड्याप्टिभ इक्वलाइजरको लागि चाहिँ तपाईँले इयरफोनलाई चाहिँ कानमा लगाउनु पर्ने हुन्छ। अब म यहाँ यसलाई यहाँ निकालेर कानमा लगाउँछु। कानमा लगाइसकेपछि यहाँ रेडीमा जान्छु। हेर्नुहोस्, यसरी यो भोल्युम अप डाउन गर्दाखेरि कानमा चाहिँ एउटा भाइब्रेट जस्तो नर्मली हल्का साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ। त्यसै गरी प्रिभियसमा जानुहुन्छ, यो नेक्स्टमा जानुहुन्छ, तपाईँले के गर्नुहुन्छ यो एड्याप्टिभ इक्वलाइजरलाई चाहिँ तपाईँले यहाँबाट यसरी सेट गर्न सक्छ। नेक्स्ट, फेरि अर्को, नेक्स्ट, फेरि अर्को। यो तपाईँले माथि इक्वलाइजरको यो पोइन्ट चाहिँ बढेको देख्न सक्नुहुन्छ। यसरी तपाईँलाई कति चाहिन्छ त्यो आफैले तपाईँले सेट गर्न सक्नुहुन्छ। र यो चाहिँ म ब्याक आएँ, यो चाहिँ my style भनेर आएको छ। त्यसै गरी अब यहाँ अन्य के फङ्सनहरू छ भन्ने कुरा चाहिँ यहाँ प्रिसेट रहेको छ। यहाँ हेर्नुहोस्, प्रिसेट इक्वलाइजरहरू यहाँ विभिन्न प्रकारको छ। यो किनकि यो गेमिङ गर्दाखेरि तपाईँलाई चाहिने हुने भएको हुनाले यहाँ चाहिँ विभिन्न प्रकारका प्रिसेट यो इक्वलाइजरहरूको यहाँ चाहिँ लिस्टबाट तपाईँले अब म्युजिक सुन्दा अन्य, गेमिङ गर्दा अन्य, कुनै तपाईँको आफ्नो चोइस अनुसारको यहाँ चाहिँ इक्वलाइजरको यो सेटिङ चाहिँ सेट गर्न सक्नुहुन्छ। र यसमा अन्य तलतिर यहाँ जाँदै गर्दा मैले चाहिँ अहिले तपाईँहरूलाई इक्वलाइजरको बारेमा बताएको थिएँ र यहाँ डिसेबल अल कन्ट्याक्ट्स भनेर कन्ट्रोल्स भनेको छ, यहाँ कस्टमाइज कन्ट्रोल्स भनेको छ। अहिले चाहिँ डिसेबल भएको छ, यसलाई अन गरिसकेपछि यो डिसेबल हुन्छ। र यहाँ कस्टमाइजेसन कन्ट्रोल भन्ने कस्टमाइज कन्ट्रोल्समा चाहिँ विभिन्न प्रकारका यहाँ हामीले कस्टमाइज गर्न सक्छौँ। यल र आरमा, यलमा के गर्ने आरमा के गर्ने भन्ने तपाईँले यहीँ गर्न सक्नुहुन्छ। यहाँ रिसेट पनि गर्न सक्नुहुन्छ। र लङ प्रेसमा चाहिँ यहाँ नोइज क्यान्सल भनेर आएको छ कस्टम। तपाईँले यहाँ लङ प्रेसमा के गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले आफ्नै इच्छा अनुसारको कस्टमाइज गर्न सक्नुहुन्छ। र त्यसैको मुनि डुअल डिभाइस कनेक्सन भनेको छ। यो चाहिँ दुईवटा डिभाइससँग कनेक्ट हुन्छ। जस्तो कि पछिल्लो समय यो सक्सको यो ओपन फिट इयरबड्स र यो JBL को यो लाइभ प्रो 2 र त्यसै गरी यो JBL कै टुर प्रो 2, यसले पनि दुईवटा डिभाइसलाई कनेक्सन हुन मिल्ने अहिले सिस्टम आएको छ। त्यो फिचर चाहिँ हामीले यसमा पनि पाउनेछौँ। र यो इयरबड्समा आउने फिचरहरूमा चाहिँ यहाँ माइक्रोफोनको अटोमेटिक भइहाल्यो, भोइस विजार्ड सेटिङ रहेको छ, त्यसलाई पनि हेरौँ के छ भनेर यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिस, जापानिज, चाइनिज के चाहिन्छ तपाईँले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी फाइन्ड हेडफोन्स भनेको छ। यो हेडफोन चाहिँ फाइन्ड गर्ने यो एउटा सबै इयरबड्स कम्पनीले यो फिचर चाहिँ आफ्नो इयरबड्सहरूमा राखेको हुन्छ, यसमा पनि त्यो फिचर चाहिँ पाउनेछौँ। र यो लेफ्ट राइट भयो, मैले यसलाई प्ले साउन्ड गर्न सक्नुहुन्छ। प्ले साउन्ड गरिसकेपछि मेरो कानमा चाहिँ टिडिङ टिङ भनेर आएको छ। यो हेर्नुहोस्, यस्तो साउन्ड आउँछ। यसरी यदि तपाईँले कहीँ भेट्नु भएन भने यो इयरबड्सहरूलाई सर्च गर्ने तपाईँले तरिका चाहिँ यो प्ले साउन्ड गरेर हो। र यो चाहिँ यसलाई चाहिँ यहाँ हामीले फाइन्ड हेडफोन्स भनेर दिएको फङ्सनमा गएर सर्च गर्न सक्नेछौँ। प्रोडक्ट ट्युटोरियल, यदि यो प्रोडक्टको सम्पूर्ण ट्युटोरियल चाहिँ तपाईँले यहाँ हेर्न चाहनुहुन्छ भने यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो डिभाइसमा चाहिँ वाइफाई कनेक्ट भएको हुनुपर्छ र त्यो सबै अनलाइनबाट तपाईँले यहाँको यसको बारेको ट्युटोरियलहरू चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यो ट्युटोरियलमा चाहिँ के छ भन्दाखेरि यो इयरबड्सको जति पनि यहाँ मैले अघि तपाईँहरूलाई देखाएको थिएँ यो प्रोडक्ट म्यानुअलमा यहाँ चाहिँ यी सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग यो प्रोडक्ट म्यानुअल छैन भने पनि तपाईँले कुनै पनि बेला यसरी ट्युटोरियलमा हेर्न सक्नुहुन्छ। यो त भयो ट्युटोरियल। त्यसपछि यहाँ रहेको छ फर्मवेयर भर्सन, यसलाई पनि सफ्टवेयर अपडेट गर्नुपर्ने रहेछ। यसमा पनि सफ्टवेयर अपडेट आउने रहेछ, जस्तो कि यहाँ सक्समा भयो, यो JBL मा भयो, JBL मा र एप्पलको एयरपोड्सहरूमा र बिट्समा पनि यसरी सफ्टवेयर अपडेटहरू चाहिँ आउने गर्छ। सफ्टवेयर एप्लिकेसनबाट रन हुने जति पनि यो एयरबड्सहरू छ त्यसमा चाहिँ यो सफ्टवेयर अपडेटको हामीले चाहिँ अपडेटहरू पाइरहेको छौँ। यहाँ चाहिँ फर्मवेयर अपडेट, यसको चाहिँ अहिले सफ्टवेयर अपडेट आइरहेको रहेछ। यो अहिले भइरहेको चाहिँ 1.0.8 रहेको छ, लेटेस्ट भर्सन 1.1.1। त्यसै गरी डाउनलोड एन्ड अपडेट भने चाहिँ यहाँ डाउनलोड एन्ड अपडेट गरेर तपाईँहरूले यदि नयाँ लिनुभएको छ त्यतिखेर सफ्टवेयर अपडेट आएको छ भने त्यो तपाईँले गर्नुपर्ने हुन्छ। र यहाँ फ्याक्ट्री सेटिङको लागि यहाँ तल बटन रहेको छ र डिलिट करेन्ट डिभाइस भनेर छ, करेन्ट डिभाइस डिलिट गर्न चाहनुहुन्छ यहाँबाट। यिनै हुन् यसको यो एप्लिकेसनमा भएको फिचरहरू र यहाँ तपाईँहरूले हेर्नुभयो। अब यो नोइज क्यान्सलेसन एम्बिएन्ट साउन्डमा रहेको छ। मैले अहिले इयरफोन चाहिँ कानमै रहेको अवस्थामा नोइज क्यान्सलेसनमा यहाँ ट्याप गर्दा मैले यहाँ कानमा नोइज क्यान्सलेसन भनेर आएको छ र मैले बाहिरको साउन्डहरू चाहिँ हल्का रूपमा केही मात्रा मात्रै सुनेको महसुस गरिरहेको छु भने अब म नर्मल मोडमा जान्छु। अब यो नर्मल मोडमा गइरहेको छ। यो तपाईँहरूले गेमिङ गर्दा अथवा म्युजिक सुन्दा अथवा भिडियोहरू हेरिराख्नु भएको छ भने त्यस्तो बेलामा यो चाहिँ तपाईँले नोइज क्यान्सल कुन अवस्थामा चाहिन्छ, एम्बिएन्ट साउन्ड कुन अवस्थामा चाहिन्छ र नर्मल मोड कुन अवस्थामा चाहिन्छ भनेर तपाईँले आफैले यो सेट गर्न सक्नुहुन्छ त्यतिखेर। र यसबाहेक अब यहाँ अन्य कुराहरू त यो एप्लिकेसनमा त्यति खासै छैन। यो एप्लिकेसन यो नै भइहाल्यो इयरफोनको। र यो डुअल डिभाइस कनेक्सन अप्सनमा गइसकेपछि मैले यहाँ अर्को डिभाइसमा कनेक्ट गर्नको लागि आइप्याड मैले यहाँ ल्याएर आएको छु। आइप्याडमा इयरफोन एयर प्रो 3 भनेर आएको छ। इयरफोन एयर प्रो 3मा मैले यहाँ ट्याप गरिसकेपछि यो चाहिँ अब अर्को डिभाइससँग कनेक्ट हुन यो इयरबड्स हेर्नुहोस् यहाँ रामकुमार आइप्याड भनेर यो चाहिँ अब कनेक्ट भएको छ। र यहाँ आइप्याडको कनेक्टिङ लिस्टहरूमा पनि इयरफोनको एयर प्रो 3 भनेर यहाँ आएको छ र कनेक्टेड भएको छ। र अब यो कनेक्ट भइसकेपछि म यसमा केही म्युजिकहरू पनि सुनेर हेर्छु।
फ्रेन्ड्स, चारवटा कलर भेरिएन्टमा उपलब्ध यो इयरबड्स व्हाइट, नेभी, पिङ्क र ब्ल्याकमा रहेको छ। यो इयरबड्स मिड रेन्ज क्याटेगोरी अन्तर्गत इयरफोनले ग्लोबली मार्केटमा ल्याएको इयरबड्स हो। यसको मूल्य अन्य यस्तै फिचर भएको इयरबड्सको तुलनामा सस्तो मूल्यमा किन्न सक्नेछौँ। अमेजन अनलाइनबाट यसलाई आजभोलि 11% प्राइस डाउन र 1000 येनको डिस्काउन्ट कुपन प्राप्त हुने भएकोले लगभग जापानिज येन 7000 जतिमा यो इयरबड्सलाई किन्न सकिन्छ। यो अफर केही समयको लागि मात्र भएकोले लिन चाहनुहुने मित्रहरूले आजै अमेजन अनलाइन साइट भिजिट गर्नुहुन अनुरोध गर्दछु।
र अन्तमा एउटा कुरा भन्नै पर्ने हुन्छ, साउन्ड टेस्टको लागि अबको आवाज यसै
माइक्रोफोनबाट रेकर्ड भएको हो। तपाईहरुलाई यसको साउन्ड क्वालिटी कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि तपाईहरुले कमेन्टमा अवश्य पनि लेख्नुहोला। र साथीहरु, म्युजिक सुन्दा र गेमिङ गर्दा यो इयरबड्सको गेम मोड अन गरेपछि गेमिङमा त ठिकै हो, तर म्युजिक सुन्दा गेम मोड अन भएमा हल्का डिस्टर्बेन्स हुँदो रहेछ भने एएनसी मोडमा क्लाउडी एरिया र हावा चलिरहेको ठाउँहरूमा हामी यसलाई प्रयोग गर्छौँ भने white noise cancellation mode on गर्न जरुरी हुँदो रहेछ।
हाइब्रिड नोइज क्यान्सलेसन एकदम ठिक लाग्यो मलाई। साथीहरू, तपाईहरुलाई अहिले मैले बताएँ यो इयरफोन कम्पनीले निर्माण गरेको इयरबड्सको बारेमा केही जानकारीहरू। तपाईहरुलाई यो इयरबड्स कस्तो लाग्यो र मैले यो तपाईहरुलाई दिइरहेको जानकारी चाहिँ तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। र आगामी दिनमा यस्तै अन्य भिडियो हेर्नको लागि तपाईहरुले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन चाहिँ बज गरेको हुनुपर्नेछ, ताकि तपाईहरुले मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन चाहिँ पाउन सक्नुहोस्। र यो जानकारीका साथै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरु भने मेरो च्यानललाई फलो गर्दै रहनुहोला। जति सक्नुहुन्छ साथीहरूलाई यो च्यानल चाहिँ सेयर गरेर उहाँहरूमाझ पुर्याइदिनु हुन अनुरोध गर्दै आजको लागि यति नै। हस् त, तपाईहरुको दिन शुभ रहोस्। Have a nice day. Bye bye.